नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी विश्व वातावरण दिवसका कुरा, माछा मार्ने परम्परागत तरिका र ढलोटको मूर्ति बारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
नेपालकै एक महत्त्वपूर्ण नदी, चुनौती अनि सम्भावना थरी थरी। लेख्छ कि यो पुस्ताले समृद्धिको कथा, पर्यटनका लागि कर्णालीमा जलयात्रा।
ठुला ठुला होइन, साना साना योजना समृद्धिसँगै परिवर्तन ल्याउन। डोटी बडिकेदारमा सिंचाई कुलो, किसानहरूको एकता जाँगर अम्बिसराको।
कार्यक्रम पानी जेठ 32 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
जुन 5 का दिन विश्वभर विश्व वातावरण दिवस मनाइयो। नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा नेपालगञ्जमा सम्पन्न कार्यक्रममा वातावरण संरक्षणका सम्बन्धमा सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको भूमिकाबारे चर्चा भयो। सावित्री गिरीको रिपोर्ट।
मलाई मेरो देशको निर्मल स्वच्छ आकाशमुनि बाँच्न मन छ। हे धरावासीहरू, धरा मैत्री बनौ, मलाई तपाईहरूको फोक्सो जोगाउन मन छ। मलाई हाम्रा भावी कलिला सन्तानप्रति चिन्ता भइरहेछ। हे धरावासीहरू, धरा मैत्री बनौ, मलाई हाम्रो हिमाल पहाड तराईको भविष्यप्रति चिन्ता भइरहेको छ।
गत साता नेपालगञ्जमा आयोजित विश्व वातावरण दिवसको राष्ट्रिय कार्यशालामा राष्ट्रपति भण्डारीले वातावरणीय स्वच्छताको कुरा गर्दा सबैजना मूकदर्शक बने।
सङ्घ संस्था, विज्ञ तथा आम प्राणीलाई सास नफेरी बाँच्न नसक्ने स्वस्थ जीवन जिउनका लागि स्वच्छ वायु।
स्वच्छ वायु स्वच्छ ऊर्जा भन्ने नारासहित नेपालगञ्जमा भव्य समारोह आयोजना गरियो। वन तथा वातावरण मन्त्रालयको आयोजनामा गरिएको कार्यक्रममा वातावरण संरक्षण तथा जलवायु परिवर्तनका विषयमा कार्यपत्रहरू प्रस्तुत गरियो।
हामीले वायु प्रदूषणका स्रोतको कुरा गर्दा दुई किसिमको वायु प्रदूषण, हाम्रो गाउँघरतिर घरमा चुलो बालेर घरभित्र हुने एउटा किसिमको प्रदूषण छ भने हामी बाहिर हावामा हिँड्दाखेरि हुने भनेर मूलत दुई किसिमका, घर बाहिरको वायु प्रदूषण जसलाई हामीले चाहिँ एम्बिएन्ट एयर पोल्युसन भन्छौँ र घरभित्रको वायु प्रदूषण। चैत वैशाखतिर जुन डढेलो लाग्छ, डढेलोले पनि उल्लेख्य वृद्धि गरेको हुन्छ। हावाहुरी र मरुभूमिमा जुन चल्ने सुक्खा आँधी, केही समय पहिला चाहिँ त्यो भारतको चाहिँ मरुभूमिमा चलेको आँधीले हाम्रो काठमाडौँसम्म असर गर्यो भनेर मिडियाहरूमा आएको थियो। यसरी मरुभूमिमा चल्ने सुक्खा आँधीको कारणले चाहिँ त्यसको बालुवाहरू उडेर, मसिनो धुलोका कणहरू उडेर लामो दूरी पार गरेर आउने हुनाले त्यसले पनि असर गर्छ।
अब हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता कुरा गर्ने भने वन, वातावरण र जलवायु परिवर्तनको क्षेत्रमा नेपाल सरकारले झन्डै 2 दर्जनभन्दा बढी बहुपक्षीय वातावरणीय सम्झौताहरूमा पक्ष राष्ट्रको रूपमा काम गरिरहेको अवस्था छ। राष्ट्रिय वन नीति 2075 भर्खरै नेपाल सरकारबाट स्वीकृत भएको अवस्था छ। त्यस्तै पहिलोपटक राष्ट्रिय वातावरण नीतिको मस्यौदा हामीले नेपाल सरकार मन्त्री परिषदमा पेश गरेका छौँ र यो स्वीकृतिको क्रममा छ। आर्थिक वर्षदेखि स्वीकृतिमा आधारित पर्यटन सङ्घीय प्रदेश सरकारका
कार्यक्रममा थुप्रै जलवायु अनुकूलनका अभ्यासबारे कार्ययोजनाहरू र कार्यक्रमहरू प्रस्तुत भए।
बिरुवा उत्पादन।
वातावरण संरक्षणका सन्धि महासन्धिदेखि लिएर सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको भूमिकाको चर्चा भयो। स्वच्छताको नारालाई केन्द्रित गर्दै प्रदूषणका तथ्याङ्क प्रस्तुत भए। प्रस्तुत गरिएका विषयवस्तुमाथि पनि निकै बेर छलफल चल्यो।
अहिले पनि पर्यटकहरू ल्याउने कुरा चाहिँ संरक्षण क्षेत्र विस्तार गरेर मात्रै पर्यटक आउँछ अनि आर्थिक समृद्धि हुन्छ भन्ने बुझाइ सिङ्गो मन्त्रालयमै भइदियो भने समुदायले सामुदायिक वन मार्फत पर्यटनको विकास गर्न सकिँदैन।
अहिले जलाधार संरक्षण, वातावरण संरक्षण, जैविक विविधता संरक्षण चाहिँ स्थानीय सरकारलाई छ। सङ्घीय सरकारले चाहिँ राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम राष्ट्रपतिज्यूको नाममा, हामी स्थानीय सरकारले चलाउँछौँ त राष्ट्रपतिज्यूको नाममा हामी पनि चलाउन सक्छौँ। त्यो हो।
अनि तराई मधेस सूर्य संरक्षण समिति भनेर चाहिँ केन्द्रीकृत रूपमा संरचना बनाउने, यो चाहिँ के हो भने अहिलेको सरकार चाहिँ समृद्ध नेपाल र सुखी जनता ल्याउन चाहन्छ, तर सरकारले अङ्गीकार गरेका नीति कार्यक्रमहरू कहिले छ भने 70 सालका, 72 सालका र हिजोको केन्द्रीकृत शासन व्यवस्थाका चाहिँ नीति कार्यक्रमहरूलाई निरन्तरता दिएर नयाँ ठाउँमा पुगिँदैन।
अहिले पनि थुप्रै सामुदायिक वनहरूमा एकातिर ददेलो भन्ने जुन शब्द छ, यो चाहिँ हाम्रो सामुदायिक वनमा प्रत्येक वर्ष जुनसुकै सामुदायिकमा, चाहे त्यो पहाडमा होस् चाहे तराईमा, त्यो चाहिँ ददेलो नलगाएको कुनै पनि वन जङ्गल हुँदैन। र यो वास्तवमा यो ददेलो लगाउनु जरुरी छ या छैन? इभन कि राष्ट्रिय निकुञ्जहरूमा पनि ददेलो लगाएर नयाँ जुन पारिस्थितिक पद्धतिलाई कायम गर्ने यो एउटा परिपाटी छ, यो कतिको राम्रो हो या गर्न जरुरी छ भने के कारणले जरुरी छ, यो कुरामा म स्पष्ट हुन चाहन्छु। धन्यवाद।
हामीले एउटा अध्ययनको कार्यक्रम वन अनुसन्धान प्रशिक्षण
कार्यक्रममा वातावरण संरक्षणका लागि 17 बुँदे घोषणापत्र पनि जारी गरिएको छ। यसभित्र प्रत्येक स्थानीय तहमा मौसम सूचना केन्द्र स्थापना गर्ने, प्लास्टिक जन्य पदार्थको प्रयोगलाई निरुत्साहित गर्ने, कृषि तथा खाद्य सुरक्षाको विषयलाई सबै तहका सरकारहरूले प्रवर्धन गर्ने, यातायात, ठूला उद्योग र पूर्वाधार निर्माणबाट हुने वायु प्रदूषणको रोकथाम र नियन्त्रणको लागि नीति, योजना र कार्यक्रम मार्फत सम्बोधन गर्ने लगायतका कुराहरू समेटिएका छन्। वातावरण संरक्षण तथा जलवायु परिवर्तनको प्रकोप न्यूनीकरणका लागि तिनै तहको सरकारले संवेदनशील भएर लाग्नुपर्ने आवश्यकता औँल्याइएको छ।
हामीले दैनिक जीवनमा पनि वातावरण परिवर्तनका कारण चुनौतीहरू भोग्नु परेको हामी सबैले हेर्दै आएका, भोग्दै आएको विषयहरू हो। सामान्य उसमा हामीले हेर्ने हो भने हामी उदाहरणकै स्वरूप लिने हो, हामीले पूर्व पश्चिम राजमार्गमा हामी मेचीदेखि महाकालीसम्म पहिला आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि हामी गएको बेलामा हरेक खोलामा कहीँ न कहीँ अलि न अलि केही न केही मात्रामा त्यहाँ पानी बगिराखेको हुन्थ्यो र मन प्रफुल्लित हुन्थ्यो। आज 10-15 वर्षकै अन्तरालमा वातावरण यति न बिग्रियो, अहिले खास मेजर रिभरहरू बाहेक अन्य कुनै पनि रिभरमा वैशाख जेठमा पानी हुँदैन। यी सब वातावरण जुन अहिले जुन परिवर्तन भएको हो त्यसकै कारण भएको हामी सबैले विश्वास गरेकै भोगिरहेकै कुराहरू हो।
वातावरण र जलवायु परिवर्तनको विषय यहाँ यसरी हेर्दाखेरि जलवायु परिवर्तन वातावरण समग्र सिङ्गो इन्भाइरोमेन्टको दृष्टिले हेर्दाखेरि यो आजको दिन निकै महत्त्वपूर्ण र मुख्य सवाल बन्न पुगिराखेको छ। तर फेरि जलवायु परिवर्तन सम्पूर्ण दृष्टिले वातावरण मात्र होइन पनि।
नेपालको वन वातावरण जलवायु परिवर्तनको क्षेत्रबाट हामीले आर्थिक सामाजिक समृद्धिको साथसाथै वातावरणीय सुरक्षाको दिशामा पनि योगदान दिन सक्छौँ। त्यसले अन्ततोगत्वा नेपाल सरकारले लिएको जुन दीर्घकालीन सोच छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने, त्यसलाई योगदान पुर्याउनका लागि वन वातावरण जलवायु परिवर्तन क्षेत्रले पनि प्रयास गर्न सक्छ।
वातावरण नीतिलाई अन्तिम रूप दिने तयारीमा छौँ र कानुनी पाटोलाभन्दा चाहिँ हाम्रो वातावरण संरक्षण ऐनलाई चाहिँ हामीले चाहिँ अन्तिम रूप दिने कोसिस गरिरहेछौँ। यो विषयले चाहिँ हिजोका दिनभन्दा फरक परिवेशमा र हाम्रो वातावरण संरक्षण ऐनले जलवायु परिवर्तनका मुद्दालाई पनि समेटेर ल्याएको छ र यसले पोल्युटर पेज प्रिन्सिपललाई आत्मसात गर्दै भोलिका दिनमा तीनवटा तहले कसरी काम गर्ने भनेर कामको पनि डिमार्केसन गरेको छ। जहाँ अधिकार हुन्छ अधिकारको सँगसँगै उत्तरदायित्वको कुरो वहन गर्नुपर्ने विषयहरू छ, त्यसलाई पनि समेटेर ल्याएको छ। त्यसले गर्दा सबै हामी मिलेर काम गऱ्यौँ भने यसमा चाहिँ हामीले सफलता हात पार्न सक्छौँ भन्ने लाग्छ।
वन तथा वातावरण मन्त्रालयलाई
बढ्दै गएको वातावरणीय समस्याले चाँडै नै प्राकृतिक सम्पदाहरू नष्ट हुने कार्यक्रममा चिन्ता व्यक्त गरिएको छ।
व्यवस्थित गर्नुपर्ने आवश्यकता।
यस्ता कुरालाई ध्यान दिँदै नीति निर्माणको प्रक्रिया पनि चलिरहेको छ।
निजी एउटा संस्थाको रूपमा रहिरहेको छ।
हामी वातावरण संरक्षणका आकर्षक र राम्रा नीति तथा कार्ययोजना बनाउँछौँ, त्यसमा विभिन्न कोणबाट छलफल पनि गर्छौँ, तर कार्यान्वयनको पक्षमा बढी ध्यान दिनुपर्ने कुरा मैले महसुस गरेको छु। स्वच्छ वायु कायम गर्नु हामी सबैको संवेदनशील र साझा दायित्व हो। यस विषयमा पोल्यान्डमा आयोजना भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा मैले सम्बोधन गरी अन्तर्राष्ट्रिय समुदायको ध्यान आकृष्ट गरिसकेको छु।
बढ्दै गइरहेको प्राकृतिक सम्पदाहरूको विनाशलाई कम गर्नको लागि वातावरणीय क्षेत्रमा काम गर्ने सङ्घ संस्था र विज्ञहरू लागि परेका छन्। तर सबैतिर गम्भीरताको अभाव छ। कुरो वातावरण संरक्षणको हुन्छ, काममा चाहिँ प्रकृतिको अत्याधिक दोहन हुन्छ। स्थिति बिग्रिसकेको छैन। केन्द्रीय सरकारको तहबाट मात्र नभई प्रादेशिक र स्थानीय सरकारले गम्भीरताका साथ काम गरेमा वातावरण स्वच्छ राख्न सकिन्छ। तर छलफल केवल छलफलमा सीमित भएमा चाहिँ समृद्ध नेपाल सुखी नेपालीको सपना निकै टाढा छ।
दिवस त चेतना फैलाउने एउटा माध्यम मात्रै हो। नेपाली समाज आफैमा वातावरण मैत्री छ। अब केही परम्परागत विधिबारे कुरा गरौँ। माछा मार्ने परम्परागत विधि यस्तै विधिहरूमध्येको एक विधि हो। यसले जीविकोपार्जन, वातावरण संरक्षण र संस्कृतिको संरक्षणमा समेत सघाउँछ।
दाङको राप्ती गाउँपालिका बड्के सिस्निएका थारू समुदाय माछा मार्ने उनीहरूको परम्परा अझै पनि मुख्य पेसाको रूपमा रहँदै आएको छ। यो जोग्री खोला हो। यहाँका महिलाहरू बिहान भएपछि माछा मार्न जान्छन्। आपसी सल्लाहपछि उनीहरू सँगै माछा मार्न जान्छन्। परम्परागत रूपमा प्रयोग हुने माछा मार्ने हिल्का र माछा हाल्ने डाली लिएर। माछा मार्ने तरिका पनि रैथाने नै छ। एउटा तरिका हातले मार्ने हो, पानीलाई थुनेर पनि माछा मार्न सकिन्छ। जाली लगाएर माछा मार्ने अर्को कला पनि छ। माछा मार्ने यो परम्परा अहिलेसम्म जोगिनु एउटा मुख्य कारण चाहिँ यो थारू संस्कृतिको अभिन्न अङ्ग भएकाले पनि हो। थारू समुदायको सामाजिक परम्परा विवाह आदिमा माछा नभई हुँदैन। यसरी मारेको माछाले उनीहरूको दैनिक जीवनयापनमा ठूलो मद्दत पुग्छ। माछाले घरमा छाक टार्ने, बिक्री गर्दा केही आम्दानी पनि हुने भएकाले यो पेसालाई उनीहरूले अहिलेसम्म निरन्तरता दिएका छन्।
त्यो अब मारेपछि सानो सानो त खाइन्छ, अनि ठुल्ठुला सुकाएर अलिअलि बिक्री पनि गर्छौँ।
वर्षौंदेखि माछा मार्दै आएको यो समुदायमा भने माछा मार्ने पेसामा केही सङ्कट देखिएको छ। पछिल्लो समय माछा मार्न विषादीको प्रयोग हुने, करेन्ट लगाउने, बम हान्ने गर्नाले माछाको भुरा र अन्डा नै सखाप भएपछि माछा नै लोप हुने अवस्था सिर्जना भयो। यसले उनीहरूको दैनिक जीवनमा पनि प्रभाव पार्न थाल्यो। परम्परागत रूपमा माछा मार्दै पुस्तौंसम्म आएको यो पेसा अन्त्य हुने अवस्था आएपछि गाउँका महिलाहरू मिलेर माछा मार्ने विनाशकारी प्रवृत्ति अन्त्य गर्ने र दिगो उपाय लगाउन सक्रिय भए। परम्परागत रूपमा माछा मार्ने शैलीको फाइदाबारे उनीहरूले जनचेतना जगाउन थाले।
पहिलोको भन्दा धेरै उ भइसकेको छ। अब यसमा लाइन पनि लाउन पाउन्न। लाइन लगाएपछि हामी जो देख्छ त्यो प्रहरीसँग खबर गऱ्यो भने तुरुन्तै आइहाल्छ फेरि।
दिदीबहिनीहरूले त यस्तो मार्न हुन्न, माछा मरिन्छन् भन्छन्, आएर सिकाउँछन्। हामीले पनि त्यस्तो मार्दैनौँ अब।
यसको प्रतिफल अहिले गाउँका खोलामा फेरि माछा पाइन थालेका छन्। यसले थारू समुदायमा माछा मार्ने परम्परा जोगिएको छ।
नेपालकै एक महत्त्वपूर्ण नदी, चुनौती अनि सम्भावना थरी थरी। लेख्छ कि यो पुस्ताले समृद्धिको कथा, पर्यटनका लागि कर्णालीमा जलयात्रा।
ठुला ठुला होइन, साना साना योजना समृद्धिसँगै परिवर्तन ल्याउन। डोटी बडिकेदारमा सिंचाई कुलो, किसानहरूको एकता जाँगर अम्बिसराको।
कार्यक्रम पानी जेठ 32 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
हाम्रो संस्कृति र परम्पराले सदियौंको इतिहासको गौरव बोकेको छ। विश्व प्रसिद्ध ढलौटको मूर्ति यसैको एक उदाहरण हो।
नेपालमा बन्ने ढलौटको मूर्ति विश्वमै प्रसिद्ध छ। नेपालमा ढलौटको मूर्ति बनाउने प्रविधि शताब्दी पुरानो मानिन्छ। मूर्ति ढलान गर्ने प्रविधिको मूल थलो पाटन हो। मूर्ति ढाल्न सबैभन्दा पहिला मैनको आवश्यकता पर्छ। त्यसमा सालको धूप मिसाउनु पर्छ। यसको मात्रा पनि सन्तुलित बनाउनु पर्छ, नत्र मैनले सोचेको जस्तो आकार लिन गाह्रो पर्छ। यसपछि बनाउन चाहेको मूर्ति आकारको साँचो तयार पारिन्छ। यो 30 इन्च मूर्तिको लागि कानमा बनाउने झुम्का हो। यसबाट चाहिएको जति नमुना तयार गर्न सकिन्छ। यस्तै साँचो बनाउँदै मूर्तिका हरेक अङ्गहरू बनाउनु पर्छ। हात, खुट्टा अनि गहना पालै पालो अंश अंश बनाएर जोडिन्छ। यति गरेर मूर्ति तयार पार्न निकै मेहनत र कला चाहिन्छ। मैनको काम सकिएपछि मसिनो कालो माटोको लेप लगाइन्छ। यही माटोमा मूर्तिको आकार बस्छ। यसको दोहोरो लेप लगाएर घाममा सुकाउनुपर्छ। त्यसपछि भुस र पहेँलो माटो मुसेर लेप लगाउनुपर्छ। दोहोरो लेप लगाएर घाममा सुकाउनुपर्छ। अब मैनले मूर्तिको आकार लिइसकेको छ। अब मैन पगालेर निकाल्ने काम हुन्छ। आगोमा मूर्ति राखेर मैन पगाल्ने काम हुन्छ। मूर्तिबाट निस्किएको मैन पछि प्रयोग गर्न पनि हुन्छ, तर आधा मैन मात्र काम लाग्छ, आधा मैन डढेर जान्छ। अब मूर्तिभित्र खोक्रो भाग मात्र छ, जहाँ धातु गालेर हालिन्छ। यसको लागि खोक्रो मूर्तिलाई आगोमा हालेर तताउनुपर्छ र धातुलाई पनि सँगसँगै पगाल्नुपर्छ। धातु पगाल्ने पनि छुट्टै प्रक्रिया हुन्छ। यो प्रक्रियासम्म आइपुग्दा महिना दिनसम्म लाग्न सक्छ। पग्लिएको धातुलाई तातेको खोक्रो मूर्तिमा हालिन्छ र यसलाई सेलाउन पानीमा भिजाइन्छ। अब झिकेर त्यो माटो फुटाउने काम हुन्छ। माटो फुटाएपछि ढलौटको मूर्ति तयार हुन्छ। तर यसमा पनि अझ धेरै काम बाँकी छ। मूर्ति चिल्याउने, आकार दिने र शरीरका भागलाई जोडेपछि ढलौटको मूर्ति तयार हुन्छ। यसरी परम्परागत तरिकाबाट तयार भएको ढलौटको मूर्ति अन्तर्राष्ट्रिय स्तरमा धेरै माग हुन्छ। तर यो प्रविधि अहिले आधुनिकीकरण हुँदै गएको छ। यसलाई भोलिको पुस्तामा हस्तान्तरण गर्न नसके पुर्खाले आर्जन गरेको ज्ञान सिप लोप हुने स्थितिमा पुग्ने देखिन्छ। यसकारण परम्परागत ज्ञान हस्तान्तरणमा सम्बन्धित पक्षले चासो दिनुपर्ने देखिन्छ।
परम्परागत विधि छोड्दै जाने होइन, जोगाउनुपर्छ, नयाँ पुस्तालाई सुम्पनुपर्छ। यसले सभ्यता र संस्कृतिको संरक्षण गर्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। hakahakionline.com मा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ।
हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन पनि सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।